नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज कार्तिक 4 गते शुक्रबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, यसैगरी कार्तिक 8 गते लागेको सूर्यग्रहणले कुन कुन राशिमा असर गर्नेछ त यो बारेमा जानकारी दिनेछौँ। कृपया हामीलाई अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। बाजुरामा सडक नखुल्दा उपचारबाट वञ्चित, बन्दीपुरमा चितुवाको आक्रमणबाट बालिकाको ज्यान गयो, गौशाला धर्मशालामा मापदण्ड विपरीत बनाइएका संरचना 35 दिनभित्र हटाउन निर्देशन, अदालतको आदेश विपरीत महानगरले फेरि भत्कायो बाङ्गे मुढाको सामुदायिक घर, काठमाडौँ महानगरद्वारा बाबुआमा गुमाएका बालबालिकालाई मासिक वृत्ति दिने, सबैलाई हँसाउन खोज्ने अपूर्वलाई राज्यले रुवायो, कोदालो काँधमा बोकेर चुनावी प्रचारमा श्रीमान नारायण। यो चुनावमा अग्रगमन र प्रतिगमनका दुई गठबन्धन आमने सामुने हुने प्रचण्डको भनाई। एमालेको सरकार आए कलङ्की चाबिल सडक 6 लेनको हुने पोखरेलको दाबी। सत्ता गठबन्धनको प्रदेश स्तरीय प्रशिक्षण आज बुटोलमा हुँदै। काङ्ग्रेस सहितका ठूला दलले मधेसको शोषण गरेको उपेन्द्र यादवको आरोप। ओलीले आज सर्वसाधारणसँग टेलिफोनमा कुरा गर्दै झन्डै 1.75 लाखले टिपाए नाम र नम्बर। फेवतालमा फोन पे क्युआर मार्फत भुक्तानी गर्नेको संख्या बढ्दै पर्यटकलाई भने सहज बन्यो। सडक कुकुरले टोकेर पाल्पाको माथागढीमा 28 जना घाइते। 70 वर्षीय भाइको हत्या गरेको आरोपमा 74 वर्षीय दाजु पक्राउ। कार्तिक 8 गते सूर्यग्रहण, स्वाति नक्षत्र र तुला राशिलाई कष्ट हुने। र आजको मौसम आंशिक बदलीदेखि सफा रहने। अब सुन्नुहोस् पुरा समाचार। बाजुराको बडीमालिका नगरपालिका 6 का बिरे बडुवाल बिरामी भएपछि उनका आफन्तले जिल्ला अस्पताल बाजुरा पुर्याए। जिल्ला अस्पतालले उनलाई रेफर गर्यो। रेफरपछि सदरमुकामबाट बिरामीलाई आफन्तले बोकेर अछामको बयलपाटा अस्पताल लगे। रेफर गरेको दिन राति भइहाल्यो। रातमा बिरामी कसरी बोक्नु? अर्को दिन पनि एम्बुलेन्स पाइएन। बोकेर गाडी आउने ठाउँसम्म पुर्याइयो, तर बयलपाटा अस्पताल पुर्याउँदा पुर्याउँदै बिरामीको मृत्यु भयो। भतिजा परे बडुवालले भने बडुवालको मृत्यु एक प्रतिनिधि घटना हो। साफे बगर मार्तडी सडकको बल्देमा गएको पहिरोले विकल्प नखोजिँदा 5 वर्षदेखि वर्षेनी 4-5 जना बिरामीको मृत्यु हुने गरेको छ। बल्देको पहिरोका कारण बिरामीले समयमा उपचार नपाएर समस्या भोग्दै आएका छन्। तनहुँको बन्दीपुर गाउँपालिका 3 सिस्ने घारीमा चितुवाको आक्रमणबाट आज बिहान एकजना बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 11 वर्षीय बिना चेपाङ रहेको बन्दीपुर गाउँपालिकाका प्रवक्ता शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। घरबाट सानियामाको घर जाने क्रममा सालघारीमा चितुवाको आक्रमणबाट ती बालिकाको ज्यान गएको हो। बिहान 36 बजेको समयमा चितुवाले आक्रमण गरेको प्रवक्ता श्रेष्ठले बताएका छन्। चितुवाले बालिकाको घाँटीमा आक्रमण गरेको थियो। घरदेखि सानियामाको घरको दूरी 200 मिटर रहेको छ। बाटोमा सालघारी पर्छ। सानियामाको घर आउनुभन्दा 50 मिटर ओर चितुवाले आक्रमण गरेछ उनले भने। बालिका सोही ओडाको जनता प्राविमा कक्षा 5 मा अध्ययनरत रहेकी थिइन्। पछिल्लो समय बन्दीपुरमा चितुवाको आक्रमण बढ्दो रहेको छ। गत असारमा बन्दीपुर गाउँपालिका 1 र 4 मा चितुवाको आक्रमणबाट एकजना बालकको मृत्यु भएको थियो भने 2 जना घाइते भएका थिए। पशुपति विकास कोषले काठमाडौँको गौशाला धर्मशालामा मापदण्ड विपरीत बनाइएका संरचना 35 दिनभित्र हटाउन निर्देशन दिएको छ। कोषले आज एक सूचना जारी गर्दै मारवाडी सेवा समिति नेपालद्वारा सञ्चालित गौशाला धर्मशाला सञ्चालक समितिलाई मापदण्ड विपरीतका संरचनाहरू 35 दिनभित्र हटाउन निर्देशन दिएको छ। सम्झौता विपरीत संरचनाहरू बनाएको पाइएपछि हटाउन समय दिएको कोषले जानकारी गराएको छ। सूचनामा भनिएको छ, पशुपति गौशाला धर्मशाला सञ्चालक समितिलाई असोज 26 गतेको पत्रबाट गौशाला धर्मशाला सञ्चालन उद्देश्य मुताबिक नभएको, विशुद्ध रूपमा गौपालन, नन्दी सेवा तथा तीर्थयात्रीहरूलाई धर्मशाला आवास सञ्चालन मात्र गरेको हुनुपर्नेमा त्यस समितिले सम्झौता विपरीतका कार्यहरू गरेको पाइएकोले सम्झौता र मापदण्ड विपरीतका संरचनाहरू 35 दिनभित्र हटाउन यो सूचना जारी गरिएको छ। 35 दिनभित्र नहटाए नियमअनुसार कारबाही गरिने पनि कोषले जनाएको छ।
बाङ्गेमुडा स्थित सामुदायिक घर त्वाछे नभत्काउन उच्च अदालत पाटनले दिएको अन्तरिम आदेश विपरीत काठमाडौँ महानगरपालिकाले त्यहाँका संरचना फेरि भत्काउन सुरु गरेको छ। त्वाछे समितिले दिएको रिटमा गत बिहिबार पहिलो सुनवाई हुँदै न्यायाधीश रमेश ढकालको एकल इजलासले अन्तरिम आदेश दिएको थियो। उक्त आदेश उल्लङ्घन गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 25 ले हिजो बिहिबार त्यहाँको संरचना भत्काएको हो। विभिन्न सामुदायिक गतिविधिमा प्रयोग गर्न स्थानीयकै स्रोत र श्रमदानमा आजभन्दा 44 वर्ष अघि उक्त सामुदायिक घर निर्माण गरिएको थियो। सार्वजनिक जग्गामा बनेको घर भत्काएर वडा कार्यालय बनाउन काठमाडौँ महानगरले असोज 14 गते डोजर चलाएको थियो। महानगरको यो कदम विरुद्ध दायर रिटमा अन्तिम टुङ्गो नलागेसम्म सामुदायिक भवन भत्काउने वा त्यसमा भौतिक क्षति पुग्ने कुनै काम कारबाही नगरी यथास्थितिमा राख्न अदालतले भनेको छ। वडा कार्यालयले भने बिहिबार कामदारहरू पठाएर पहिलो र दोस्रो तलाको ढलानमा पुवाल पार्यो। कामदारहरूले सुरुमा घन हानेर ढलान पुवाल पारेका थिए, पछि ड्रिलर चलाइएको थियो। काठमाडौँ महानगरपालिकाले बाबुआमा गुमाएका बालबालिकालाई मासिक वृत्ति दिने प्रक्रिया अगाडि बढाएको छ। काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागले आज सूचना निकालेर त्यस्ता बालबालिका वा संरक्षकलाई वडा कार्यालयमा आवेदन दिन अनुरोध समेत गरेको छ। महानगरले महानगरभित्र स्थायी ठेगाना भएका आमा र बाबु दुवै गुमाएका बालबालिकाको शिक्षा, स्वास्थ्य र पोषणको सुनिश्चितता गरी सामाजिक संरक्षण गर्ने उद्देश्यले बाबु र आमा दुवैको मृत्यु भएका वा दुवैको संरक्षण र रेखदेखबाट वञ्चित भई अरूको संरक्षणमा रहेका बालबालिकाको शिक्षा, स्वास्थ्य र पोषणको लागि मासिक वृत्ति प्रदान गर्ने जनाएको छ। महानगरपालिकामा बसोबास गर्ने बाबु आमाविहीन बालबालिका वा निजको संरक्षक वा स्याहार सुसार गर्ने व्यक्तिले आफू बसोबास गरेको वडा कार्यालयमा 30 दिनभित्र आवेदन दिन सूचना प्रकाशित गरेको छ। लामो बहसपछि अन्तत काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासबाट हिजो बिहिबार साँझ कमेडियन अपूर्व क्षितिज सिंहलाई 2.5 लाख धरौटीमा रिहा गर्ने आदेश हुँदा घाम अस्ताइसकेको थियो। आदेश आउने बित्तिकै प्रहरीले अपूर्वको हातमा रहेको हतकडी खोलिदियो भने उनका आफन्त र शुभचिन्तक पैसाको जोहो गर्न निस्किए। उनका कानुन व्यवसायी अधिवक्ता शान्तिराम खतिवड़ाले हतार हतार प्रशासनबाट आदेशको एक प्रति निकालेर रिहाईको प्रक्रिया टुङ्गाए। लामो प्रक्रियापछि धरौटीमा छुटेका अपूर्वको मुहारमा भने हाँसो रहेको थिएन। इजलास बाहिरको एउटा कुनामा बसेका उनका आँखा आँसुले भिजेका थिए। बोलीमा कम्पन आएको थियो। आफ्नो कमेडीलाई गलत बुझिएकोमा र भिडियो डिलिट गरेर माफी मागिसकेको अवस्थामा पनि राज्यले गरेको क्रूर व्यवहारका कारण उनको मन कुँडिएको छ। भन्छन्, मलाई यो सहर असुरक्षित लाग्न थालेको छ, तर म यहीँ बस्छु। बोल्न डर लागेको छ, तर पनि हिम्मत हारेको छैन। उनले कुनै दिन फेरि कमेडी गर्ने आश्वासन समेत दिएका छन्। जनता प्रगतिशील पार्टीका उम्मेद्वार श्रीमान नारायण आफ्नो चुनाव चिन्ह बोकेर प्रचार प्रसारमा निस्केका छन्। रौतहट क्षेत्र नम्बर 1 ख को प्रदेशसभा सिटमा उम्मेदवारी दिएका उनी कोदालो काँधमा बोकेर प्रचारका लागि निस्केका छन्। उनको पार्टीमा चुनाव चिन्ह कोदालो बोकेको किसान रहेको छ। उनी घर दैलो कार्यक्रम गर्दा आवश्यकता अनुसार काँधमा कोदालो राखेर मतदाता समक्ष जाने गरेका छन्। श्रीमान नारायणले भने, मेरो चुनाव चिन्ह कोदालो बोकेको किसान हो। म किसानको छोरा भएका कारण आफ्नो र आफ्नो चुनाव चिन्हको परिचय गराउन त्यस्तो गरेको हुँ। म सबै ठाउँमा लिएर जान्न, तर आवश्यकता र परिवेश अनुसार कोदालो काँधमा राखेर मतदाता समक्ष जाने गरेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मक्सिर 4 को चुनाव संविधानको रक्षा, स्थिरता र समृद्धिको पक्षधरले जित्नुपर्ने बताएका छन्। चुनावका लागि अग्रगमन शक्ति र प्रतिगमन शक्तिका बेग्ला बेग्लै गठबन्धन बनेको पनि उनको भनाइरहेको छ। अग्रगमन शक्तिहरूले संविधान गणतन्त्र जोगाउँदै समृद्धिको दिशातर्फ अगाडि बढाउने उनको दाबी रहेको थियो। काठमाडौँ क्षेत्र नम्बर 7 मा आज आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले मक्सिर 4 मा हुने निर्वाचन सामान्य नभएको पनि बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमालेको सरकार आएपछि काठमाडौँको कलङ्कीदेखि चाबैलको धोबीखोलासम्म 6 लेन सडक निर्माणले तीव्रता पाउने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 मा बिहिबार आयोजित कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले मुआब्जा र सडक खाली गर्ने काम सकिए पनि एमाले सरकारबाट हटेपछि सडक विस्तारको काम रोकिरहेको उनले बताएका छन्। सुरुमा कलङ्कीदेखि महाराजगञ्ज चोकसम्म मात्र सडक निर्माण गर्न लागे पनि आफूले चिनिया पक्षसँग पहल गरेका कारण धोबीखोलासम्म निर्माण हुन लागेको उनले जानकारी दिएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले धोबीखोला करिडोर र विष्णुमती करिडोर निर्माण पनि छिट्टै सुरु हुने विश्वास व्यक्त गरेका छन्। धोबीखोला पुगेपछि सडक रातो पुलतिर डाइभर्सन गरेर गौशालातिर लैजाने योजना गराएको पनि उनले बताएका छन्।
सत्ता गठबन्धनले आज बुटोलमा लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण गर्दैछ। प्रशिक्षण कार्यक्रमलाई सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म आज दिउँसो 2 बजेदेखि बुटोलको योगी कुटीमा हुने प्रशिक्षणलाई प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतका नेताले सम्बोधन गर्ने काङ्ग्रेस प्रदेश सभापति अमरसिंह पुनले जानकारी दिएका हुन्। गठबन्धनको केन्द्रीय संयन्त्रले तोके बमोजिम हुन लागेको निर्वाचन केन्द्रित प्रशिक्षणमा गठबन्धनमा आबद्ध दलका प्रदेशमा रहेका केन्द्रीय, प्रदेश र जिल्ला कमिटिका पदाधिकारीको सहभागिता रहने पनि पुनले बताएका छन्। यसअघि सत्ता गठबन्धनका शीर्ष नेताहरूले काठमाडौँ र ललितपुरमा पनि यस्तै प्रशिक्षण कार्यक्रम आयोजना गरेका थिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस र माओवादी लगायतका ठूला पार्टीहरूले मधेस जनताको शोषण मात्र गर्दै आएको दावी गरेका छन्। अन्य दलले मधेसलाई भोट ब्याङ्क बनाएर शोषण मात्रै गरेकाले जसपा नेपालले मधेसलाई मुक्ति दिलाउने प्रतिबद्धता जाहेर गरेका छन्। सप्तरीको महादेवा गाउँपालिका स्थित बलिया मठमा हिजो बिहिबार आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले मधेसका जनताले आफ्नो अमूल्य मतको सही सदुपयोग गर्ने पनि बताएका छन्। शोषित उत्पीडित जनताको हक अधिकार स्थापित गराउन आफूहरू सधैँ सङ्घर्षरत रहेको बताउँदै अध्यक्ष यादवले भने काङ्ग्रेस लगायतका ठूला भनाउँदा पार्टीहरूले मधेस र मधेसी जनतालाई शोषण मात्रै गर्दै आएका छन्। शोषण, दमन एवं अत्याचारबाट मुक्ति दिलाउने जिम्मा अब जसपाको रहेको छ। पहिचान, स्वाभिमान, समावेशिता र समानताका लागि आफूहरू पार्टीको स्थापना कालदेखि नै सङ्घर्ष गर्दै आएको चर्चा गर्दै अध्यक्ष यादवले शोषण, दमन एवं विभेदमा पारिएको समुदायका लागि अझै सङ्घर्षरत रहेको चर्चा गरेका छन्। अबको वैकल्पिक शक्तिको रूपमा जसपा नेपाल मात्रै रहेकाले आउने निर्वाचनमा जनताले मतदान गरेर आफ्नो अभिमत जाहेर गर्ने उनले विश्वास व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज सर्वसाधारणसँग प्रत्यक्ष टेलिफोन संवाद गर्दैछन्। ओलीले आसन्न चुनावका सन्दर्भमा सर्वसाधारणसँग सुझाव लिन फेसबुक मार्फत नाम र नम्बर टिपाउन सार्वजनिक रूपमा आह्वान गरेका थिए। सोही अनुरूप मंगलबार साँझदेखि बिहिबार मध्याह्नसम्म 1,71,783 जनाले नाम र नम्बर टिपाएको सचिवालयले जानकारी दिएको छ। ओलीले कुराकानी गर्न उत्साहपूर्ण सहभागिताका लागि आफू खुसी भएको बताएका छन्। यो उत्साहपूर्ण सहभागिताका लागि मुरी मुरी धन्यवाद। धेरै सहभागिता भएकाले हिजो 12 बजेपछि नाम टिप्न बन्द गरिएको सचिवालयले जानकारी दिएको छ। अब हाम्रो कुराकानी हुनेछ, हामी तयार छौँ, ओलीले हिजो बिहिबार दिउँसो लेखेका थिए। पर्यटकीय नगर पोखरामा रहेको फेवातालमा डुङ्गा चढ्दा फोनपे क्युआर मार्फत भुक्तानी गर्नेहरूको संख्या बढ्न थालेको छ। यसअघि नगद कारोबार चलिरहेको फेवाताल डुङ्गा व्यवसायमा फोनपे क्युआर सञ्चालनमा आएसँगै फेवाताल घुम्न जाने पर्यटकहरूमा फोनपे प्रति आकर्षण बढेको छ। फोनपे र फेवाताल डुङ्गा व्यवसायी संघसँगको सहकार्यमा केही दिन अघि फोनपे मार्फत भुक्तानी गर्न सकिने सेवाको सुरुवात गरिएको थियो। बाराईघाटमा राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेल र फोनपेका सीओ दिवस सापकोटाको उपस्थितिमा एक कार्यक्रमका बीच क्युआर भुक्तानी सेवाको सुरुवात गरिएको थियो। सोही कार्यक्रममा मनोरञ्जन प्रदान गर्न बोटिङ प्रतिस्पर्धा समेत आयोजना गरिएको थियो। पाल्पाको माथागढी गाउँपालिकामा सडक कुकुरले टोकेर 28 जना घाइते भएका छन्। चिदीपानी, रूपसे र कसिनीमा सडक कुकुरले टोकेर घाइते भएका छन्। घाइते सबैको तानसेन स्थित मिसन अस्पतालमा उपचार भइरहेको छ। सडक कुकुरले बिहिबार बिहानदेखि बेलुकीसम्म माथागढी गाउँपालिका 1 को चिदीपानी, 2 को रूपसे र 3 को कसिनीका बासिन्दालाई घाइते बनाएको वडा अध्यक्ष तेजबहादुर घरतीले जानकारी दिएका छन्। 28 जना मध्ये 25 जनाको मिसन अस्पतालमा उपचार भइरहेको छ। 3 जनाको सामान्य उपचारपछि घर फर्किएका छन्। कुकुरले टोकेकाहरूलाई रेबिज विरुद्धको सुई लगाइएपछि थप उपचार भइरहेको छ। तानसेन स्थित पाल्पा अस्पतालमा भने रेबिज विरुद्धको खोप अभाव रहेको छ। कुकुरले अनुहार, खुट्टा तथा हातका विभिन्न भागमा टोकेको छ। सबै जानकारी नआएपछि थप मानिसलाई समेत कुकुरले टोकेको हुन सक्ने वडा अध्यक्ष घरती मगरले जानकारी दिएका छन्। घाइते मध्ये 4 जनालाई घाँटीदेखि माथिको भागमा टोकेकाले इम्युनोग्लोबिन इन्जेक्सन लगाउनु पर्ने माथागढी गाउँपालिकाका अध्यक्ष हेमबहादुर सिद्धीले जानकारी दिएका छन्। कुकुरको टोकाइबाट घाइते सबैको उपचार गाउँपालिकाले निशुल्क गरिने समेत अध्यक्ष चिदीले बताए। अध्यक्ष चिदी मिसन अस्पताल पुगेर घाइतेको अवस्था बुझेका छन्। सडक कुकुरको व्यवस्थापनका लागि तत्काल काम सुरु गरिएको गाउँपालिकाले जनाएको छ।
अर्घखाँचीको भूमिका स्थान नगरपालिकामा आफ्नै भाइको हत्या गरेको आरोपमा दाजु पक्राउ परेका छन्। प्रहरीका अनुसार बुधबार दिउँसो करिब 4 बजेको समयमा वीरबहादुर गमाल र उनका 74 वर्षीय दाजु हिमबहादुर गमालले भत्ता बुझेपछि हिँड्दै घर फर्केका थिए। घर फर्कँदै गर्दा बेलुकी 7 बजेको समयमा बाटोमा लेनदेनको विषयमा दुई भाइको सामान्य विवाद भई धकेला धकेल हुँदा भिरबाट लडेर भाइको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रहरी निरीक्षक अर्जुन पौडेलले जानकारी दिएका छन्। बुधबार भूमिका स्थान नगरपालिका 1 खलालधारा भिरबाट लडेको अवस्थामा साम्रे गाउँ निवासी 70 वर्षका वीरबहादुर गमालको शव भेटिएको थियो। हिमबहादुर गमाललाई पक्राउ गरी जिल्ला अदालत अर्घखाँचीबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले जानकारी दिएका छन्। गमलाको शव बाटोदेखि झण्डै 80 मिटर तल खसेको अवस्थामा फेला परेको थियो। कार्तिक कृष्ण औँसीका दिन यही कार्तिक 8 गते मंगलबार लाग्ने ग्रस्तासत खण्डग्रास सूर्यग्रहण स्वाति नक्षत्र र तुला राशिका व्यक्तिहरूलाई अति कष्ट रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। समितिले प्रकाशन गरेको विक्रमसम्म 2079 को राष्ट्रिय पञ्चाङ्गमा उल्लेख भए अनुसार कार्तिक 8 गतेको ग्रहण फल अनुसार मेष राशि भएकालाई स्त्री पीडा, वृष राशि भएकालाई सुख, मिथुन राशि भएकालाई चिन्ता, कर्कट राशि भएकालाई व्यथा र सिंह राशि भएकालाई श्री प्राप्तिको योग रहेको छ। यसैगरी कन्या राशि भएकालाई क्षति, तुला राशिलाई घात, वृश्चिक राशिलाई व्यय, धनु राशिलाई लाभ र मकर राशिलाई सुखको फल रहेको छ। कुम्भ राशिकालाई मननाश र मीन राशि भएकालाई कष्टको योग रहेको छ। दिउँसो 4:52 बजेदेखि ग्रहणले स्पर्श गर्नेछ। ग्रहणकै अवस्थामा बेलुकी 5:24 बजे सूर्यास्त हुनेछ। नेपालबाट करिब 32 मिनट ग्रहण देखिने बताइएको छ। बेलुकी करिब 7:30 बजेसम्म ग्रहण रहनेछ। शास्त्रीय मान्यता अनुसार सोमबार राति 4:52 बजेदेखि नै बाल वृद्ध र आतुर बाहेकलाई भोजन निषेध हुने पनि समितिको पञ्चाङ्गमा उल्लेख रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज बिहान देशका पहाडी भूभागमा आंशिक बदलीदेखि सामान्यतया सफा रहेको छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहेको छ। विभागले आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने जानकारी दिएको छ। गण्डकी लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने विभागको भनाइरहेको छ। नेपालमा हाल पश्चिमी वायु र स्थानीय वायुको सामान्य प्रभाव रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।